इटहरीको इतिहासमा हेमकर्ण पौडेलले जित्ने हो, तर पनि विद्युतीय बसमा भ्रष्टाचार भएन भन्न चाहिँ सकिँदैन। भयो होला, मान्छेको जातीय स्वभाव हो। हाम्रो त के अरे नेचर छ, रङ रङमा आएको छ। भ्रष्टाचारबाट हामी सुरु गर्छौँ। नीतिगत भ्रष्टाचार छ, व्यक्तिगत भ्रष्टाचार छ, राष्ट्रियकरणमा भ्रष्टाचार छ, कहाँ भ्रष्टाचार छैन? हामीले जुन आशा गरेको, हामीले जुन अपेक्षा गरेको थियो, इटहरी वासीले जुन अपेक्षा गरेको थियो, त्यो अपेक्षा अनुसार चाहिँ अहिलेको मेयर साहबले काम गर्न सक्नु भएन। यो वास्तविक हो, सत्य हो, ध्रुव सत्य, यसलाई स्वीकार गर्नुपर्छ। भनेपछि काङ्ग्रेस र एमाले भित्रको यो लडाइँ हो क्या। यसमा कता कता रासोपा मुसिएको छ, रासोपाका नेताले कता कता के के गरौँ भन्ने कुराहरू सुन्दैछौँ। तर यो विद्युतीय बसको बारेमा तपाईँ हामीले हेर्ने हो भने आधिकारिक प्रुफ खोज्नु पर्यो, मिडियाले खोज्नु पर्यो, मिडिया जानु पर्यो, प्रशासनमा जानु पर्यो, सामाजिक शाखामा जानु पर्यो, प्राविधिक शाखामा जानु पर्यो र तपाईँले यो ल्याएको आधिकारिक प्रमाण प्रुफ खोज्नु पर्यो। यदि साँच्चै नै यो विद्युतीय बसको लागि भ्रष्टाचार हो भन्ने कुरा प्रुफ गर्न सक्छ, भोलि अदालतले यसलाई प्रमाणित गर्न सक्छ भने त मेयरलाई त यही जनताले कारवाही गरिहाल्छ नि। यी केपी ओली हुन् जसले चाहिँ गणतन्त्र ल्याउनु भनेको चाहिँ बैलगाडामा चढेर अमेरिका जानु भन्ने यी केपी ओलीले आज यही गणतन्त्रको आडमा टेकेर यिनी प्रधानमन्त्री भएका छन् भनेदेखि समाजवाद किन आउँदैन? समाजवाद नआउनुको मुख्य कारण चाहिँ के हो बाधक भन्दा चाहिँ अहिलेको भइरहेको यो नालायक सरकारको कारणले नआउन सक्छ। मान्छे अहिलेको जुन हाम्रा नेताहरूको चाहिँ जनता कहाँ जाने भन्दा पनि जनतालाई प्रयोग गर्ने, उनीहरूलाई दुरुपयोग गर्ने छन् भने हामी नेकपा एकीकृत समाजवादी पार्टीले चाहिँ समाजवादको यात्रा ल्याउनुपर्छ। गरिबीबाट आएको छ। मेरो जीवनी भन्नुपर्दा बेलबारीको ठाउँमा मैले होटलमा भाँडा मोलेर आएको मान्छे, एसएलसी पढ्दा मैले रिक्सा चलाएर आएको मान्छे, म ग्रास रुटबाट आएको मान्छे।
ग्रेस रुट लेभलबाट तपाईँ आउनुभएको। आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू स्थानीय विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। हाम्रो यो निरन्तरता जारी नै छ र सप्तकोशी न्युजबाट हामीले विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका नेताहरू लगायत विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गरेका छौँ। यो कुरा तपाईँहरूलाई सर्वविदित नै छ। आजको यस स्थानीय विशेष कार्यक्रममा सर्वप्रथम म यस कार्यक्रमका प्रस्तोता शिवकुमार राईको तर्फबाट यहाँलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। आजको हाम्रो यस स्थानीय विशेष कार्यक्रममा हाम्रो पाहुनाको रूपमा राजनीतिक कर्मी, बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व राजेश भण्डारीजी हुनुहुन्छ। उहाँले हामीले स्वागत गर्न चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई नमस्कार। म विशेष गरी धन्यवाद दिन चाहन्छु यो सप्तकोशी अनलाइन टिभीलाई, जसले मलाई जनताहरूको माझमा बोल्ने अनि यसरी गर्ने मौका दिनुभयो र आज विशेष यो मौका अवसर पारेर यहाँहरूले दिनुभएको समयलाई मध्यनजर गर्दै मेरो परिचयको बारेमा उहाँले भनिसक्नुभयो। मैले अहिलेसम्म राजनीति गर्दै आएको म नेकपा एकीकृत समाजवादी पार्टीको सुनसरी जिल्ला कमिटीको उपसचिव, पूर्वेली समाजको म अध्यक्ष र एसडिए नेपालको म कोशी प्रदेशको महासचिव भएर अहिले काम गर्दैछु। र विशेष गरी मैले अहिले जनताको माझमा जाने घर दैलो अभियान कार्यक्रम गरेर कसरी हुन्छ आफ्ना जनतालाई, आफ्ना मानिसहरूलाई चाहिँ असल शिक्षा दिन सकियोस् र भौतिक पूर्वाधारमा उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने अभियानको साथ अहिले हामी विभिन्न ठाउँहरूमा, जिल्लाहरूमा गएर हामीले जनताहरूको माझमा गएर उनीहरूलाई दुःख सुख बुझ्ने हाम्रो कार्यक्रम रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आज यो मौका अवसर दिनुभयो, धन्यवाद।
आजको हाम्रो स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई थाहा भइसकेको कुरा हो, हाम्रो पाहुना हुनुहुन्छ राजेश भण्डारीजी। उहाँसँग हामी राजनीतिक विषयमा, सामाजिक विषयमा, विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ र उहाँसँग म अहिले उहाँलाई म के सोध्न चाहन्छु भने नेकपा यसको